सन्तोषलाई नै भनेको होइन?
त्यो भाइ निकै काम गर्दो रहेछ हौ यार।
त्यो त भइसक्यो सर,
के हो?
त्यो भइसक्यो। यो एउटा बाँकी हो।
यो दुईटा चाहिँ कोइन्साइड नभए हो यस्तो
जोडिँदैन सर, त्यो बिचमा एडाप्टर छ नि।
म आउनुपर्छ। सक्दैन भने त फेरि।
आज पानी परीक्षण गरेर यहाँ ट्याङ्कीमा हाल्नुको लागि तयार हुनुहुन्छ। यहाँ मेयर साहब पनि यहीँ हुनुहुन्छ, अरूले काम गरिराख्नु छ। अन्तिम चरणमा पुगिसकेको छ।
कहाँको पानी आएको दाइ?
यो चाहिँ माथिबाट आएको सर्दो खर्दोको पानी हो।
माथिबाटै ए सर्दु खर्दुकै पानी यसमा भनेपछि यो
यता यो पुरानो पाइप हो कि
10 लाखको ट्याङ्कीमा चाहिँ अब हाम्रो सर्दु खर्दु निसाने खोलाको पानी 10 इन्चको पाइपमा आज यहाँ आउँदैछ।
10 इन्चको आजदेखि जनताले खान पाउनुको लागि
आजबाट जनताले खान पाउनु हुँदैछ है। आजैबाट यो जनताले पानी पिउनु पाउनुहुन्छ त दाइ?
पाउँछ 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 पाउँछ।
हो,
आजदेखि सुरु भयो।
आजबाट सुरु। धराने जनताले चाहिँ अब सर्दु खर्दु निसाने खोलाको पानी चाहिँ अब राम्रोसँगले पिउन पाउनु थाल्नु
अनि आजदेखि चाहिँ नयाँ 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 परियोजनाको पानी चाहिँ आजदेखि यो 10 नम्बर 11, 17, 8, 10, 10, 12, 19, 19 पनि थुप्रै ठाउँमा भ्याउने रहेछ।
आमा ल, धेरैको लागि हुने भएछ।
अझै हुनसक्छ भने 8मा गएपछि उता के अरे यो बर्गाछीको ओह्रालो पनि भेट्छ होला यसले त।
हजुर हजुर।
भनेपछि चाहिँ सकेसम्म
अब हाम्रो धरानको त्यत्रो वार्डको वार्डवासीको लागि एकदम खुसीको दिन रहेछ आज।
जति पनि यसमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने तपाईँहरूको सक्रियताले, तपाईँहरूको अनुदानले आज हामीलाई चुस्त दुस्त गरेर हामी चाहिँ त्यस्तो आफ्नै आफ्नै पेट आफ्नै हो आयो ल आफ्नै उसले के अरे गरेर चाहिँ बल गरेर चाहिँ तपाईँको यसरी पानी ल्याएको छ। तपाईँहरू नगर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्लस हामी बल गरेका छौँ, तपाईँले कुनै पनि अप्ठ्यारो नमान्नुहोस्। हामीले एकदम चुस्त दुरुस्त काम गरेर लिएर आइपुग गतिमा ल्याएर पानी ट्याङ्की हालेका छौँ। हामीले लगभग 10 करोडभन्दा बेसीको योजनालाई चाहिँ 2-3 करोडमा हामीले समाप्त पार्न गएको छौँ। यसमा मेरो बिन्ती एन्ड आशीर्वादहरू हजुर, आशीर्वादहरू आशीर्वादहरू ल हजुर।
अलिक उता
हाम्रो पिएर पनि देखाइसक्नु भयो एकदम सफा।
पियो पियो
यहाँ पानी आइसकेपछि मेयर साहब पनि यता आउँदै हुन्छ, हेर्नुको लागि मेयर साहब पनि आउँदै हुन्छ। यहाँनिर पानी आइसकेको छ।
7 pH को मतलब 7 pH को पानी हो यो।
सानो, अरे
उहाँ कहीँ खोलिएन होला हौ, यहाँ
बन्द गरेको होला नि त, आउँछ। भल ए यो त सानो आइरहेछ त्यो भल।
भल कहाँनिर खुल्ला बन्द भइरहेको
भलले
आइपुग्ने, अब आउँछ एकछिनमा।
अब दर्शकवृन्द बिस्तारै आउँछ। यो चाहिँ भर्खर सुरु हुँदैछ, आउँदैछ माथिबाट। भर्खर माथि ट्याङ्कीमा चाहिँ पानी खोलेको छ, त्यो भएर चाहिँ अहिले सानो
भल पुरा खोलिएको छ माथिको।
त्यहाँ हेर त भाइ, माथि माथि यतिखेर न त ठुलो आइसक्नु, अलिकति आएछ भत्तै आउँछ।
माथि हेरौँ त, एकजना जानु त, भल हेर त उताको।
यहाँ त कहाँ ब्लकमा छैन जाँदैन।
ल आजदेखि वडाको वासीलाई
मिहिनेत गरेपछि सबैजना भएर हामीले खाइसक्यौँ, तिर्खा लाएर पिसक्यौँ,
पिसक्यौँ,
अब मेरो साथले
उद्घाटन भइसक्यो।
उद्घाटन त भइसक्यो।
यहाँनिर पानी ट्याङ्कीमा हालेको भर्खर सानो आउँदैछ। अब आज यो मेन ट्याङ्कीमा स्वास्थ्य चोकमा रहेको पानीको मेन ट्याङ्कीमा यो सर्दु खर्दु र निसानेको पानीलाई यहाँनिर मिसाएको छ।
यो त हाम्रो कति आउनुपर्छ भने नि,
यो अब पिउनको लागि योग्यको छ।
फुल पानी आयो भने 2400 रुपियाँ दिनको 2400 रुपियाँ बिल आयो भने म खुसी।
अनि अब आजदेखि चाहिँ सबै हाम्रो वार्डहरूमा जान्छ, जति वार्डमा दिने भनेको छ ती वार्डहरूमा चाहिँ आज जाने हो।
तर 200 200 450 आउँछ, म त लाज लाग्यो।
भनेपछि अहिलेसम्म चाहिँ कति आउँदैछ त है तपाईँको?
अस्ति पहिले उहिले सेटिङ गरेको जस्तो आउँछ अनि पानीको बिल अहिले त। अनि मलाई श्रीमतीले के भन्छ, त्यो मिटर फेर पुरानो मिटर फेर भने फेरे पनि छैन, त्यही 400-500 आउँछ, 600-700 आउँछ। हामीलाई फुल भनेको 1200 जस्तो, के अरे 17 2000 आउनुपर्छ, अनि मात्रै पानी पुग्छ। 2000सम्म त आउनै पर्छ मलाई बिल, अनि मात्रै बल्ल म खुसी छु।
ए
न मलाई त त्यो अस्ति त 600 300 400 आउँथ्यो।
अनि 600 300को आउँदाखेरि हजुरहरूलाई
अनि त्यहाँदेखि हामी ट्याङ्क ल्याएर खाने नि, अब के गर्नु त, अनि उपाय थिएन।
नम्बर कति हो तपाईँको? 98 0 6 0
अनि कपडा धुनु त म त गाडीमा लिएर गयो, अनि खोला खोलामा गयो धोएर लिएर आएँ, के गर्नु अब उपाय छैन त।
सुपर फास्ट हिँड्यो भनेपछि त अघि आइपुग्नुपर्छ यहाँ।
धेरै भयो नि त हौ। 98 कति हो?
कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो।
पानी उताको त्यो चाहिँ पाइप वास आउट गरेको हो, वास आउट हो, नो लिक। यो वास आउट गरेको मात्रै हो। यहाँ अब चेक गर्दैछ।
यता खोल्दै आयो ठुलो पानी।
मेन ट्याङ्कीमा अहिले यो मेन ट्याङ्कीमा पानी मिसाएको अवस्था हो। उता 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 यहाँनिर यो स्पिडमा आउने भए यो ट्याङ्की फुल हुन्छ। अब त्यत्रो ठुलो पानी आएको छ। सर्दु खर्दु र निसानेको पानी आज यो मेन ट्याङ्कीमा मिसाएको देख्नु।
मेरो विचारमा के अरे यो ट्याङ्की भरियो भने 24 घन्टा पानी खानु पाउँछ ग्यारेन्टीको साथ।
24 घन्टा नहोला
अब फाल्नु पर्ने कर लाग्छ, कहाँ फाल्ने? घरमा फाल्नु परेन।
यसले त नि बाहिर लाएर त सबै उडाइदिन्छ।
होइन, अब यो उसमा जान्छ, वितरणमा जान्छ।
पानीको
आज होइन बडो रमाइलो भयो, बडो रमाइलो भयो।
अब निस्किँदैन यो।
घसाउने कसरी समातेको
अब सुरुमा चाहिँ त्यो उस हुन्छ कि अब एकछिन पछाडि
यो बर्खामा चाहिँ मान्छेले 24 घन्टा खानु पाउँछ, किनभने यो भरियो भने चाहिँ कहाँ फाल्ने?
फाल्ने ठाउँै छैन नि त्यहाँ, फाल्ने ठाउँ कहाँ भयो?
अब यसले ट्याङ्की भर्छ।
ए फेरि यो पुरानो संरचना हो, घाँस बस्ला है, पौडी खेल्न आउँछ कि आउँदैन है? ल जाउँ, भयो, यो भयो होइन।
अब
अब यसलाई हामीले बन्द गरौँ होइन, बन्द गरेर सप्लाईमा जाउँ।
मेयर साहब बधाई छ ल।
धन्यवाद।
मात्रै खोल्नुपर्छ।
ठुलो समस्या।
यो परीक्षण हो, अहिले परीक्षण गरिरहेको अवस्था हो।
प्याकिङ कटेको
यहाँ मेरो सब पनि खुसी हुनुहुन्छ, आज सक्सेस भएको काम।
ए बन्द गर्यो यो, अहिले चाहिँ राम्रो टाइट भएछ।
सप्लाईमा चाहिँ तर त्यहाँनिर
स्वस्तिका चोक
थोरै मात्रै खोलिदियो ल भयो।
यो त ट्याङ्कीको प्रेसरले आयो त, यो त दह्रो पर्ने त ट्याङ्की बनिसकेको छैन। अनि
यो चाहिँ परीक्षणमा हो, यो पानी यति भरेको भुइँमा पनि।
भाइ किन खुलेन? कि मासतिर कता गयो? ए यो हाइट लिनु पर्यो नि त, हाइट लिनु पर्यो नि त, हाइट लिनु पर्यो नि त।
भयो भयो आयो भयो
मेरो भाइ
आयो। चेकिङ पनि भयो, खोल्ने र बन्द गर्ने। एकदम राम्रो पानी आएको छ।
सफा पानी छ।
यहाँ धरानमा एउटा सुनिदिनु सर,
हो, यो गरेर अब 8 इन्चकोमा चाहिँ फुल खोलिदिँदा हुन्छ क्या।
धरानमा हरेक प्रायः जस्तो घरमा एउटा सानो फाउन्टेन बनाएर केटाकेटीलाई खेल्ने पनि बनाउनु उनीहरूलाई मन चाहिन्छ।
फेरि यहाँ फुल खोलेन भने त माथि त फर्किन्छ पो त भाइ पानी।
पानी त्यति साह्रो आवश्यकता छ, त्यो सानो खेल्ने नानीहरू
होइन उता
होइन, प्रत्येक घरमा नि पानी पुग्यो भने नि मान्छेले त्यसो
के अरे भाइ हो, त्यहाँ माथि 8 इन्चको पनि खोलिदिउँ अब।
ल सप्लाई लाइनमा जाओस्। 8 लाइनमा खोल्यो। ए त्यसले गर्दा यता मात्रै आयो अलिकति पनि भइरहेको छ क्या।
अहिले हालेको छ।
हाल्यो अरे माथि।
ए अनि हाल्यो भने त अनि
अब घरमा टेस्ट गर्ने बेला भन्नु।
ए त अनि 8 इन्चमा छिरेर यत्रो आयो भने त अनि आएको होइन त 8 र 6, ए ऊ त 8मा छिराएपछि त।
अहिले चाहिँ पानीको प्रेसर पुरा धेरै छ, अनि यसले गर्दा यो ट्याङ्की त एक घन्टामै भरिन्छ जस्तो देखिन्छ।
उता चाहिँ नि अब सोह्रतिर पनि जान्छ होइन, हामीले यहाँ भल मिलाउने
हजुर, भनेपछि उपभोक्ताको घरतिर पनि गइसक्यो पानी अब।
गइसक्यो।
ओहो,
अब त 9 नम्बर 10 नम्बर सबैले पानी
अब त पानी धेरै आयो भन्ने कम्प्लेन चाहिँ आउँछ कि भन्ने। अब यो किनभने अब खोलाको हो होइन, यता अब बिल पनि लाग्दैन, केही लाग्दैन।
हजुर हजुर
यो आएको आएकै हामी अब जहिले ओपन गर्छौँ भल।
हजुर
अब कति खाने हो खाउँ न। यही दिनको ठुलो तपाईँको व्यग्र प्रतीक्षा, कठोर सङ्घर्ष, मेहनत त कति हो कति, पसिना त कति बग्यो होला बग्यो होला।
हजुर। अह, भनेपछि यो अब निसाने खर्दु सर्दु एउटा प्रोजेक्ट पनि सफल भयो सर। अब
यो त सफल भयो त ट्याङ्कीमा आइसक्यो, अब धारामै गइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो ठुलो सफलता हो। र अझै हामीले हेर्नु बाँकी छ।
अहिले हेरेर भरिहाल्छ।
अब भरिन्छ, अब के गर्ने को त? ए कुश भाइ कता के गर्छौ अब? तिमी पनि भाग अब।
ओभरफ्लो भएर
सधैँ पानी छैन छैन भन्थे, अब पानी अब यो एकैछिनमा भरिहाल्छ, अनि के गर्ने अब त्यो पानी?
ओभरफ्लो भएर तनाव।
सधैँ पानी हुने हो।
अब हुनु पनि तराराको पानी यहाँ लिएर राख्नु पर्थ्यो क्या, त्यो बाध्यता हो नि त। अनि तराराको पानी कति चाहिँ लाग्थ्यो होला त बिजुली।
तपाईँको चाँडै यो प्लान्ट सक्सेस भयो नि, एकदम राम्रो कुरा हो सर।
पानी आयो होइन,
यसलाई प्रशोधन प्रक्रिया के छ सर? अब यसलाई प्रशोधन प्रक्रिया के छ अब?
फिल्टर त अब
प्रशोधन त माथि हाम्रो फिल्टर, माथि हाम्रो चाहिँ नि फिल्टर छ, फिल्टर ट्याङ्कीबाट चाहिँ त्यो चाहिँ नि आउँछ।
माथि नै हुन्छ? ए भइहाल्छ।
अहिले त हाम्रो त्यो स्याम्पल हो, स्याम्पल हो यो
जहाँ ट्याङ्की बन्दैछ त्यहाँ स्यान्ड फिल्ड पनि बन्दैछ।
स्याम्पल।
मेयर साहब, हामी सबैलाई बधाई। पानी आयो।
तपाईँको अनुहार हेर्न पाए हुन्थ्यो।
ए म सुरेन्द्र राई,
ए ए ए
हाम्रो राजेन्द्र।
हाम्रो अडिल भन्ने साथीको जस्तो सुन्छु कि आवाज चाहिँ।
होइन अडिल हामी अभियानमा थियो। हाम्रो राजेन्द्र, हाम्रो रमेश।
त्यही त। अब यो पानीले ए
एकचोटि
यो पानीले सबैको तिर्खा मेटियोस् भन्ने हाम्रो कामना छ।
हो, अब यसले त अचम्म लाग्दो फरक पार्छ क्या। अब हाम्रो खानेपानी चलाउँदाखेरिको त्यो बिजुलीको बिल नि स्वात्तै नै घट्छ।
अर्को कुरा नि मेयर साहेब, अर्को कुरो के छ भन्नुहुन्छ भने त्यो लिकेजहरू मर्मत गर्नुपर्छ कि बाटोमा भएको।
हो,
अनि तपाईँको उपभोक्ताहरूलाई पनि के उपभोक्ताहरूलाई पनि के तपाईँको हामीले गर्नु पर्यो भने अब कसैले त मिटरभन्दा अगाडि नै तपाईँको निकालेको हुन्छ क्या।
काम त थुप्रो छ गर्नु।
अनि जुन दिन निड हुन्छ त्यो दिन जोइन गरेको हुन्छ, त्यसलाई पनि दण्ड जरिमाना पुरस्कार गर्दै लानुपर्छ क्या।
हो हो, सही कुरा, सही सल्लाह दिनु हुन्छ, त्यो पनि गरौँ न।
सर अहिले यो चाहिँ खर्दु सर्दु निसाने तिनटैको हो कि
यसमा मलाई लाग्छ दुईटाको मात्रै मिसाएको होला है। मोस्ट अफ the time एउटा चाहिँ अब त्यो धमिलो धमिलो आइरहन्छ, त्यो मिसाउने कुरो भएन होइन।
कुन चाहिँ?
तर अब यो बर्सात रोकिँदै जान्छ नि,
हजुर,
तुलनात्मक हिसाबले खोला पनि अलिअलि सानो चाहिँ हुँदै जान्छ, तर सङ्ग्रिँदै जान्छ क्या।
यो पानीको पैसा नि खानेपानी संस्थानमा जान्छ कि नगरपालिकामा?
संस्थान त पोहोर परारै पठाइदिएको होइन।
नगरपालिकामै आउँछ,
होइन, खानेपानी बोर्डमा जान्छ।
बोर्डमा आयो
अनि त्यसले गर्दा मैले भने नि तपाईँहरूलाई, अब हामी धरानवासीले एउटा कुरा के गर्नु पर्यो भने नि, अब यो खोला खोलीको पानी सबै हामीले वर्षामा नि बर्सातमा सुन्नु न,
बोर्डमा जान्छ, फ्री गरिदिने क्या 2 महिना
ए
बर्सातमा सुन्नु न, बर्सातमा तपाईँको चाहिँ नि असार सुन्नु है, असारदेखि हामीले चाहिँ नि माघसम्म हाम्रो खोला खोलीको पानी लिएर खुवायौँ भने नि
निःशुल्क गरिदिने।
निःशुल्क त कसरी निःशुल्क गर्ने होला? तलब दिनु पऱ्यो होला कर्मचारीलाई होइन, कि त कर्मचारी पनि श्रमदाता हुनु पऱ्यो होइन।
ए कति पर्सेन्ट डिस्काउन्ट?
यस्तो छ। अब विगतमा हामीले ऋण पनि ल्याएको छौँ, त्यो पनि तिर्नु पऱ्यो होला। त्यस्तो दायित्वहरू धेरै छन्, सरकारको दायित्व हुन्छ। र के छ भने के चाहिँ हुन्छ भने तपाईँको बिल चाहिँ धेरै घटाउँछ क्या यसले चाहिँ। बिजुलीको बिल घटाउँछ, अनि त्यो बिजुलीको बिलमा हामीले कति तिरिरहेको हुन्छौँ भन्दाखेरि लाइक धेरै तिरिरहेको छ। अब यो भदौमा मात्रै 34 लाख तिर्यौँ बिजुलीको बिल मात्र लाख।
34 लाख।
अब त्यो बिजुलीको बिल हामीले 34 लाख तिर्न नपरेर 5 लाख मात्रै तिरेको भए अथवा 4 लाख मात्रै तिर्नु परेको भए 30 लाखले चाहिँ हामीले कुनै विद्यालय बनाउन सक्थ्यौँ क्या, होइन?
ठुलो काम हुनसक्छ,
हुँदैन त्यो है। हो, यतातिर जानु पऱ्यो नि त, खोइ त आइडिया अब लगाएको राइट कुरा।
कुनै नयाँ काम हुनसक्छ त्यो
त्यसले गर्दाखेरि जति पनि कुरा छ यो प्रकृति नै पैसा हो वास्तवमा है। तर त्यो प्रकृतिलाई सम्पदालाई सम्पत्तिमा होइन परिणत गर्नको लागि चाहिँ श्रम गर्नुपर्छ क्या।
एड गर्नु
यो बगिरहेको थियो नि त, म पनि चुप लागेर अरू मेरो जस्तै यसरी बसिरहेको भए त के हुन्थ्यो र, आउँथ्यो त यो। कति विरोध भयो होला, कति बाधा व्यवधान भयो होला होइन, कति दुःख भयो होला, त्यो सबै कुरो छिचोलेर ल्यायौँ। आज हेर्नु त सर्दोको पानी, निसानेको पानी यहाँ आइरहेको छ। त्यसले गर्दाखेरि सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रम चाहिन्छ, त्यो श्रम गर्नुपर्छ। म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। यो हावा भनिन्छ, यो हावा पनि सम्पत्ति हो, यसलाई पनि प्रयोग गर्न जान्यो भने होइन। अब हामीले चाहिँ नि अब यो फागुनमा एउटा विन्ड टर्बाइन घुमाएर बिजुली निकाल्छौँ, पानीले त निकालेको छौँ होइन सानो, तर यत्रो पानीले चाहिँ अब यत्रो पानीले निकालेको छौँ बिजुली अहिले क्या, सानो स्याम्पल देखाउनलाई यत्रो पानीले निकाल्यो भने नि दुईवटा वडा पुग्छ, फेरि पुग्दैन।
अब यहाँ पनि ट्याङ्की थप्नु न।
अनि त्यो हाम्रो छ नि होइन, तपाईँहरूले त हेर्नुभयो नि मिडिया कर्मी साथीहरूले, त्यो हाम्रो पावर हाउसबाट कत्रो नै पानी गएको छ र यत्रो पनि गएको छैन नि होइन है।
सानो
त्यतिले त्यत्रो 11वटा के अरे 15वटा बत्ती बाल्न सक्छ भने यत्रो पानी डिस्चार्ज गरेर हामीले निकाल्यौँ भने त्यसले दुईवटा वडा पुग्दैन।
अनि यहाँ पनि ट्याङ्की थप्न मिल्छ मिल्दैन नि यहाँनिर?
हामी थप्छौँ आवश्यकता भयो भने होइन।
थप्ने हो।
यो साँच्चै राम्रो कुरा पनि उठान गरिदिनु भयो। यतैतिर
ठाउँ पनि छ नि त, ट्याङ्की थप्यो भने त्यही त अलिकति राम्रै उयो गरेर नि होइन ट्याङ्की त्यो गरौँ न, सुरु गरिहालौँ।
स्टोर पनि हाम्रो धेरै चाहिन्छ। ट्याङ्की दिने दाताहरू पनि थुप्रै छन्। अब यो गर्नु
एक महिना स्टक, एक महिना 15 दिन पुग्यो भने पनि स्टकको पानीले होइन।
स्टकको पानी हुनु त्यो पनि गर्नुपर्छ। जति धेरै अन्डरग्राउन्ड बनाउन सक्यो उति राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीले
यहाँबाट अब जानु
दर्शकवृन्द, यो अहिले सर्दु खर्दु निसाने जुन प्रोजेक्ट
त्यो हामीले बुझाउन नसकेर हो नि त मान्छेले कर।
अब त्यो मिटर रिड हुने समयमा चाहिँ ठ्याक्क जोडिदिने, तपाईँको अरू बेला चाहिँ तपाईँको र न्यूनतम तपाईँको
ठेल्दो रहेछ कि त्यसलाई?
यहाँभित्र बल छैन,
यो काम गर्छ यसले?
गर्छ।
कति लिटर हो यो थाहा छ?
कति
ए
यो पानी कति छ भनेर चेक गर्ने मिटर रहेछ।
मुनि बल छ, त्यो बल चाहिँ पानीले उचाल्दै उचाल्दै जान्छ माथि माथि।
उचाल्दै जान्छ, जति उचाल्छ त्यति माथि जान्छ, त्यति छ।
कतिसम्म पुग्यो?
एक लेभल,
लेभल
एक लेभल, उयो दुई, ऊ माथि तिन,
ए यहाँ नम्बर रहेछ नि त।
अब यस्तै पानी आयो भने कति घन्टामा यो भरिन्छ यो दुइटै?
यो ट्याङ्कीको क्षमता कति हो?
5 लाख
ट्याङ्कीको क्षमता ट्याङ्कीको क्षमता कति हो?
1.5 घन्टा, 10 लाख, 5 5 5 5
10 लाख लिटर। ए ए ओके।
माथिसम्म जाने त फुलमा चाहिँ माथिसम्म
जस मेरो विचारमा 5-6 घन्टा चाहिँ लाग्छ दुईवटा भर्नु चाहिँ।
5-6 घन्टा।
छैन यसो
ए होइन, 1.5 घन्टामा भरिन्छ नि, माथि भरिन्छ, दुइटा भरिन्छ।
दुइटै त भरिँदैन नि।
दुइटै भरिन्छ।
भरिन्छ।
let's उपभोक्तामा बुझ्नको लागि जाने।
अहिले 8 इन्चीबाट त गइरहेछ नि होइन सर?
अब
यो कुश भाइ खै 8 इन्चकोमा सबै गइरहेछ। ए भाइ त्यो उस ए हो कता कता गइरहेछ? त्यो एउटा रेन्ज ल्याउ त म आफै पनि खट्नु पऱ्यो।
अहिले मेयर साहबले साम्बाङ जुन 8 इन्ची पाइपबाट उपभोक्ताको घरमा पानी गइरहेको छ, त्यो चेक गर्नको निम्ति उहाँ
खै ए साथी हेरौँ यो खोल्यो भने त खोल्नुलाई कसो गर्नुपर्छ खोइ त अलिकति म पनि सिक्छु। काम भन्ने कुरा
मेयर साहबले आफैले सिक्दै हुनुहुन्छ यहाँनिर कसरी खोल्ने पानी दिने भनेर।
एन्टी क्लकवाइज भनेको ओपन हो, क्लकवाइज भनेको क्लोज, राइट कि टाइट भन्थ्यो अघि एकजनाले, हो रहेछ। यो चाहिँ होइन त,
यो
ल खोल्यो, तल बन्द गर्ने बित्तिकै त्यहाँ उस भएर फिलअप भएर स्याट्ट आउँछ।
तल बन्द गर्ने बित्तिकै हाम्रो घरहरूमा जानुपर्छ। अहिले त्यो सबै सिस्टम त्यो अनुसार सेट गरेको छ। हेरौँ अब मिल्यो मिलेन।
अर्को त केही सुम्निमाको तल बुस्टर केही चलाएको छैन नि हामीले, होइन?
छैन।